जय भोले। साउनको महिना त शिवजीको दर्शन गर्न हिँड्ने नै दिन हो। सो त्यही अनुसार आज हामी दत्तात्रेय मन्दिर भक्तपुर जाने भनेर हिँड्यौँ। भक्तपुर दत्तात्रेय मन्दिर चाहिँ दरबार स्क्वायरको पूर्वी गेटबाट पस्यो भने थोरै अगाडि जाने बित्तिकै भेटिन्छ। पहिले पनि म गएको भए तापनि त्यो ढोका खुलेको नहुने हुनाले दर्शनको हिसाबले चाहिँ सम्भव भएको थिएन, तर अहिले चाहिँ ढोका खुल्छ भनेको सुनेर गइयो। अब खासमा दत्तात्रेयको चाहिँ के रहेछ भन्दाखेरि तिनवटा भगवान ब्रह्मा, विष्णु र महेश्वर तिनटाको चाहिँ संयुक्त रूप हो दत्तात्रेय भन्ने कुरा रहेछ। सोही अनुसार त्यो मन्दिरलाई पूजा गर्ने गरेको रहेछ। हुन त त्यो मन्दिर पहिला चाहिँ एउटा विश्राम स्थलको रूपमा डेभलप गरेको ठाउँ भन्ने त्यहाँ रहेछ। सो हामी जाने क्रममा सूर्य विनायकबाट अलिकति अगाडि लाग्छौँ। हामीले कौशलटारबाट यात्रा सुरु गरेका थियौँ। यो चाहिँ सुन्दर बाटो हुँदै हामी चाहिँ अब जगाती आइपुग्यौँ। जगातीबाट चाहिँ हामीले जगाती चोकबाट देब्रेपट्टि मोड्यौँ, लेफ्ट मोडिएर गएपछि चाहिँ अनि दरबार स्क्वायरको पूर्वी गेटको बाहिर हामी पुग्यौँ। पार्किङको चाहिँ एकदमै समस्या छ त्यहाँ, मलाई थाहा थियो, पहिले पनि पार्किङ गर्न पाइएको थिएन, धेरै टाढा लगिरहेको थिएँ। तर आज चाहिँ संजोगले यहाँ हेर्दै जाँदाखेरि एउटा खाली ठाउँ ठ्याक्क भेटेँ। अब यहाँ अरूले पार्क गरेको देखेपछि पार्क गर्न पाइने भन्ने कन्सेप्टमा चाहिँ मैले यहाँ नै गाडी राखेर त्यसपछि जाने विचार गरेँ। मेरो टिमका समूहका सदस्यहरू चाहिँ अघि नै गाडीबाट ओर्लिएर मन्दिरतिर गइसक्नु भएको थियो। सो म चाहिँ गेटबाट भित्र पसेपछि भक्तपुर नगरपालिकाले यस्तो सूचना टाँसेको रहेछ। यो धेरै खुसी लाग्यो। यही मेलालाई ध्यानमा राखेर चाहिँ त्यस्तो बनाएको रहेछ। अब म चाहिँ खासमा दत्तात्रेय मन्दिरको प्राङ्गणमै पुगिसकेँ। त्यसको वरिपरि चाहिँ यस्तो दृश्य रहेछ, टिका लाउनु पण्डितजीहरू बस्नुभएको र यतापट्टि चाहिँ हाम्रो कलात्मक पुराना घरहरू देखिन्छन्। र यहाँ चाहिँ एउटा चाहिँ निःशुल्क स्वास्थ्य शिविर भनेर पनि व्यवस्था गरिएको रहेछ। त्यहाँ चाहिँ स्वास्थ्य कार्यकर्ताहरू पनि फोटो खिच्दै हुनुहुन्थ्यो म जाँदाखेरि। त्यसपछि अलिकति अगाडि बढेपछि मन्दिरको लगभग अगाडि नै म पुगेँ। तर त्यहाँ चाहिँ मैले मन्दिरमा यसो अब जानुभन्दा पहिले छेउको कलात्मक होटलहरू पनि हेरेँ। पहिले हामी त्यहाँ अलिकति खाजा खान पनि गएका थियौँ पहिले जाँदाखेरि, मन्दिर दर्शन गर्न नपाए पनि। त्यो चिजलाई पनि मैले क्यामेरामा कैद गरेँ। पानी अलिअलि पर्दै नै थियो। अब यतापट्टि मैले चाहिँ मन्दिरतिर हेर्दाखेरि चाहिँ अलिकति कस्तो देखेँ भने लाइन चाहिँ लामो, तर एकजना पनि पुरुष मान्छे देखिनँ लाइनमा। अनि पुरुषले चाहिँ दर्शन गर्न नपाउने हो रहेछ कि भन्ने लाग्यो मलाई, थाहा थिएन पहिले पनि दर्शन नगरेको। त्यही भएर अब लाइनमा सिधै गएर बुझ्नु पर्यो भनेर मैले चाहिँ
महिला र पुरुषको छुट्टा छुट्टै, महिला र पुरुष छुट्टा छुट्टै। म जान्छु। यहाँ चाहिँ पुरुष र महिलाको लाइन छुट्टा छुट्टै रहेछ। अनि महिलाको लाइन धेरै लामो, पुरुषको लाइन छैन रहेछ। अब म चाहिँ यसो लाइनै नबसिकन दर्शन गर्न पाउने हुने भएँ। यसरी छुट्याएको रहेछ पुरुष र महिला भनेर। सो मैले चाहिँ लाइन लाग्नु नपर्ने भयो, किनकि पुरुषकोमा लाइन छैन। अब पुरुषको लाइन नभएको भएर म चाहिँ सिधै पुग्दैछु मन्दिरमा। मलाई धेरै सजिलो भयो।
सो म चाहिँ मन्दिरभित्र प्रवेश गरेँ बिना लाइन नपत्याउँदै।
जय शम्भु। ल मैले चाहिँ पुरुषको लाइन नभएको भएर दर्शन गरेर आएँ। एउटा चाहिँ पूर्ण तिनवटा पात भएको बेलपात पनि लिएर आएँ भित्र चढाएको ठाउँबाट। जय दत्तात्रेय, जय शम्भु, जय साउनको सोमबार, जय शम्भु। पानी परिरहेछ, पानी परे पनि भक्तजनहरूको लाइन चाहिँ एकदमै लामो छ। अघि मैले भनिहालेँ पुरुषको लाइन छैन, त्यही भएर म दर्शन गरेर आइसकेँ। महिलाहरूको लाइन धेरै नै छ, लामो लामो, पानी परेर। अझ अघि म आउँदा त सानो थियो लाइन, अहिले अझ धेरै बढ्दै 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 गएर यस्तो भइसक्यो। पानी परिरहेको छ, हेर्न सक्नुहुन्छ बाहिर। तैपनि अब मन्दिरको गजुर पनि देखाइदिएँ मैले। सबजनाले भन्नुहोस् जय शम्भो। हेर्नु होला, म त्यहाँबाट मैले मन्दिर पनि चाहिँ परबाट मैले मन्दिर पनि निकालिदिएँ। दत्तात्रेय मन्दिर हेर्न सक्नुहुन्छ। अलिकति जुम गरिदिन्छु।
यति भएपछि हामीले दर्शन गरिसक्यौँ।
यहाँ रक्तदान कार्यक्रम पनि आयोजना गरिएको रहेछ, धेरै राम्रो लाग्यो।
यो चाहिँ अलिक सुन्दर कलात्मक आकृति देखेको भएर मैले त्यसलाई पनि क्याप्चर गरेँ। यति बेरसम्म मेरो समूहका सम्पूर्णले दर्शन गरिसक्नुभयो। त्यसपछि हामी फर्क्यौँ। बम बम भोले भन्नुहोस्।